पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, अहिलेको सरकारमा को हुन्छ को हुँदैन भन्ने स्थिति छैन। आगामी दिनमा स्वस्थ बजेट क्षेत्रमा फरक ढङ्गले बजेट विनियोजन हुने प्रधानमन्त्री प्रचण्डको बाचा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको निकटतासँगै मौन बसेका देउवा भन्छन्, यो गठबन्धन केही हुनेवाला छैन, कसैले ढाल्न सक्दैन। नक्कली भुटानी शरणार्थी प्रकरण थुनामा रहेका प्रतिवादी पुगे सर्वोच्च अदालत। जनताका समस्या समाधान नगर्ने भए संसद चलाउनुको औचित्य छैन। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल कर्मकाण्डको लागि मात्रै संसद चलाइराख्नुको के औचित्य? धनुषा प्रहरीले थाले लागू औषध विरुद्ध विशेष अनुसन्धान। सरकारलाई सभामुख देवराज घिमिरेको रुलिङ, सांसदका प्रश्नको जवाब फागुन 21 गते बैठकमा दिनुहोला। प्रतिनिधि सभा सभामुखको पाँचौं रुलिङ, सरकार भने किन मौन? सोमबार प्रधानमन्त्री प्रचण्डलाई जवाब दिनुपर्ने यस्ता छन् बाध्यता। नेपाली काङ्ग्रेस एक्लैले राष्ट्रिय सभाको अध्यक्ष बनाउन सक्दैन, छलफल गरेर टुङ्गो लाग्छौँ तर गठबन्धन फुट्दैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। तीन दलद्वारा संसदमा नाराबाजी, मन्त्री र प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने प्रधानमन्त्री दाहालको भनाइमा काङ्ग्रेस सभापति देउवाको प्रतिक्रिया। एक पार्टीका नेताले अर्को पार्टीप्रति टिक्का टिप्पणी गर्नु सामान्य कुरा हो, यो हिसाबले गठबन्धन फुट्छ भनेर नसोच्नुहोस्। सरकार गलत बाटोमा हिँडेको छ, व्यवस्था होइन। शङ्कर पोखरेल। र भरतपुर हेल हबको रूपमा विकास हुँदै गएको प्रधानमन्त्री प्रचण्डको दावी। ढाकामा सात तले भवनमा आगलागी हुँदा कम्तीमा 44 जनाको मृत्यु। कृष्णप्रसाद सिटोला जस्ता व्यक्ति आउनुपर्छ भने अहिले वातावरण फेरियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका अधिकांश प्रतिवादीहरू सर्वोच्च अदालत पुगेका छन्। यसरी थुनामा पुगेका मध्ये पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सांसद आङटावा शेर्पा, सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव दुलाल र सन्देश शर्माको निवेदन पुगेको छ। निलम्बित सचिव टेकनारायण पाण्डे पछिल्लो पटक सर्वोच्च अदालत पुगेका हुन्। आफूलाई थुनामा पठाउने निर्णय बदर हुनुपर्ने माग गर्दै उनी सर्वोच्च अदालत पुगेका छन्। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएपछि पाण्डे उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालत पाटनले पनि थुनामा पठाउने जिल्लाको निर्णय सदर गरेपछि उनी सर्वोच्च अदालत पुगेका छन्। पाण्डे यसअघि अन्य थुनामा रहेका प्रतिवादीहरू सर्वोच्च अदालत पुगिसकेका छन्। उनीहरूको मुद्दामा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। पाण्डेको मुद्दामा पनि सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। उच्चको आदेशले थुनामा रहेका मध्ये अधिकांश प्रतिवादीहरूले वरियतको निवेदन दर्ता गराएका हुन्। उच्चको आदेशले थुनामै बस्नुपर्ने भएपछि अन्तिम अपिलको रूपमा उनीहरू सर्वोच्च अदालत पुगेका हुन्। यदि सर्वोच्चले उनीहरूलाई थुनामा राख्ने निर्णय सदर गरेमा भने मुद्दाको किनारा नभएसम्म थुनामै बस्नुपर्नेछ। यदि सर्वोच्चले धरोटी माग गरे उनीहरू तोकिएको धरोटी बुझाएर रिहा हुनेछन्। सर्वोच्चले वरियतको निवेदन लिएर आएका सबैको निवेदनलाई पहिलो सुनाइपछि एक ठाउँमा राखेर सुनाइ गर्ने तयारी गरेको छ। सबै निवेदनमा कैफियत प्रतिवेदन प्राप्त भएपछि एउटै पेशीमा राखेर पूर्वपक्षका लागि थुनामा पठाउने निर्णयमा बहस हुन सक्ने सर्वोच्च अदालतको मुद्दाको फाँटले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन दलबीच कुनै पनि समस्या नरहेको बताएका छन्। भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा सहभागी हुन आज त्यहाँ पुगेका पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै गठबन्धनले निरन्तरता पाउनेमा ढुक्क रहेका छन्। एक पार्टीका नेता तथा कार्यकर्ताले अर्को पार्टीप्रति टीका टिप्पणी गर्नुलाई सामान्य रूपमा लिनुपर्ने भन्दै उनले गठबन्धनमा कुनै पनि समस्या नभएको बताए। पछिल्लो समय राष्ट्रिय सभा अध्यक्षको हुने भन्ने विषयले चर्चा पाइरहेको भन्दै उनले यस विषयमा गठबन्धनमा आबद्ध दलबीच छलफलपछि टुङ्गो लगाइने स्पष्ट पारेका छन्। काङ्ग्रेस एक्लैले अध्यक्ष बनाउन सक्दैन, गठबन्धन दलबीच छलफलपछि मात्रै टुङ्गो लाग्छ।
भ्रमण वर्षको उद्घाटन समारोहमा सहभागी हुन पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवासँगै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी त्यहाँ आइपुगेका छन्। कार्यक्रममा सहभागी हुन एमाले अध्यक्ष केपी शर्मा ओली एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ आउने कार्यक्रम रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीसँग आफ्नो भेट भइरहने हुँदा समस्या भई सुनाउन आग्रह गरेका छन्। आज नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको सातौं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा उनले पुस्तक व्यवसायमा देखिएका समस्याहरू मलाई भन्दा पनि हुने भन्दै प्रधानमन्त्री आफूले भनेको मान्ने गरेको बताएका हुन्। उनले भने, तपाईहरूले सरकारलाई भन्नुपर्ने कुरा मलाई भन्दा पनि हुन्छ, किनभने प्रधानमन्त्रीसँग मेरो भेट भइरहन्छ। मैले भनेको प्रधानमन्त्रीज्यूले खानु पनि हुन्छ, खानु पनि पर्छ। अध्यक्ष ओलीले नेपालको अर्थतन्त्र कोभिडले गर्दा होइन, सरकारको ध्यान नभएर कमजोरी भएको बताएका छन्। उनले भने, त्यसको अर्थतन्त्र कोभिड पछिको अवस्था, कोभिडभन्दा पनि महाकोभिड जुन छ त्यो भ्याक्सिनले हट्नेवाला छैन। कोभिडले अर्थतन्त्र ओह्रालो लाग्या होइन, कोभिडबाट सबै देशहरू बाहिर निस्किसकेका छन्। हामी भने फोहोर कोभिड भएको हुनाले टाउको दुखेको भनेर बस्छौँ। अहिले अर्थतन्त्र कमजोर हुनुपर्ने अवस्था छैन, तर ध्यान त्यतातर्फ जानु पर्थ्यो। केपी शर्मा ओलीले म आफ्नो तर्फबाट तपाईहरूको समस्या समाधान गर्न तपाईहरूको साथमा छु भन्ने विश्वास व्यक्त गरेका छन्। सरकारमा हुँदा होस् या नहुँदा होस्, नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा यो सरकारमा हुँदाको हुँदैन भन्न सक्ने अवस्था छैन। यहाँ त संसदमा पनि नभएको, पार्टीमा पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर हिँड्छ। संविधानमा त्यस्तो कुनै व्यवस्था छैन। के सपना देख्छ को मान्छेले भनेर भन्न सकिँदैन। राष्ट्रिय मान्यता प्राप्त नभएका दलबाट प्रधानमन्त्री हुन्छ भन्ने आफू किन नहुने भन्ने हो कि त्यस्तै लाग्छ। तर एमाले त्यस्ता भित्र पर्ने होइन। एउटा इतिहास बोकेको देश बनाउने भिजन बोकेको र त्यो कार्यान्वयन गर्ने सामर्थ्य संस्था हो, उनले ठकुवा गर्दै भने। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार चितवनको भरतपुरमा निर्मित भरतपुर आँखा अस्पतालको नयाँ भवन उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिरहेको बताए। उनले देशभरका सबै अस्पतालमा 10% शय्या गरिब, विपन्न र असहाय नागरिकका लागि निशुल्क उपलब्ध गराउने व्यवस्था, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप निशुल्क उपलब्ध गराउने व्यवस्था गरिरहेको बताएका छन्। स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएको पनि उल्लेख गरेका छन्। उनले संविधान अनुरूप निर्माण गरिनुपर्ने ऐनहरूको तर्जुमाका निमित्त नेपाल सरकारले गम्भीर पहल लिइरहेको बताए। उनले सरकारका प्रयासले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने विश्वास लिएको बताएका छन्। प्रधानमन्त्री दाहालले सरकारको बजेट निर्माणको प्रक्रिया नयाँ सिराबाट अगाडि बढेको जानकारी समेत दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यको नीतिले भन्दा नेताको संरक्षणले व्यवसायीहरूलाई समस्यामा पारिरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै सभापति लामिछानेले व्यवसायीहरूले नेताको संरक्षण लिएसम्म समस्या जस्ताको त्यस्तै रहने उल्लेख गरे। सभापति लामिछानेले व्यवसायीहरूका समस्या समाधान गर्नका लागि नेताको संरक्षण भन्दा पनि राज्यको नीति आवश्यक रहेको धारणा राखेका छन्। उनले हरेक उद्योगी व्यवसायीहरू कुनै न कुनै नेताको संरक्षणमा बस्नुपर्ने बाध्यता रहेको सुनाएका छन्। उनले नेताहरूको संरक्षणका कारण व्यवसायीहरूले खुलेर समस्याका विषयमा कुरा राख्न नसकेको जिकिर गरे। उनले व्यवसायीहरूले हरेक चाडपर्वमा आफ्नो संरक्षणका लागि नेतादेखि सरकारी निकायहरूमा रक्सी उपहार दिने प्रचलन बन्द गर्न आवश्यक रहेको बताएका छन्। उनले व्यवसायीहरूले मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गरिरहेको आरोप लगाए। दर्शक महानुभाव, त्यसैगरी नागरिक उडान संस्कृति पर्यटन तथा नागरिक उडान सुदन किराँतीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लक्षित अमर्यादित भद्दा टिप्पणी गरेका छन्। वायुसेवा सञ्चालक सङ्घ नेपालको 23औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा 7 पटकसम्म प्रधानमन्त्री हुने कुरा चिनामै लेखिसकेको भन्दै अमर्यादित टिप्पणी गरेका हुन्। सार्वजनिक कार्यक्रममै मन्त्री सुदन किराँतीले पूर्व प्रधानमन्त्री लक्षित भद्दा टिप्पणी गर्नु आफैमा अशोभनीय हो, तर नेपाली राजनीतिमा यस प्रकारका घटनाक्रमलाई सामान्य रूपमा लिने गरिन्छ। कार्यक्रममा बोल्दै मन्त्री सुदन किराँतीले वायुसेवा सञ्चालक सङ्घ नेपालमा क्याप्टेन रामेश्वर थापाले 4 पटकसम्म सङ्घको नेतृत्व गरेको प्रसङ्ग निकाल्दै नेपालमा सबै पदहरू लामै खाने चलन रहेको टिप्पणी गरे। नेपालमा मन्त्री पनि लामैसम्म भइरहन पाए हुने र प्रधानमन्त्री पनि 7 पटकसम्म चिनामा देखायो भन्दै आफ्नो धारणा राखे। पछिल्लो वाक्यमा केही वाक्य मिसाएर मन्त्री सुदन किराँतीले कतिपय स्थानमा आवश्यकता र बाध्यताले पनि हुन सक्ने बताएका छन्। उनले वायुसेवा सञ्चालक सङ्घ नेपालका सर्वसम्मतिले नेतृत्व चयन भएको भन्दै उनले पद नछोड्नेले सानो मन गर्न नहुने बताएका छन्। उनले केही उदाहरण दिँदै गौतम बुद्धले दरबार त्यागेर ठूलो हुनुभएको, नेल्सन मण्डेला एकपटक मात्रै राष्ट्रपति भएर पद त्याग्दा ठूलो हुनुभएको उनको भनाइ छ।